आदरणीय गोपाल ढकाल सर, यहाँलाई हार्दिक स्वागत छ।
धेरै धेरै धन्यवाद, एकदमै ठिक छ।
आराम हुनुहुन्छ गोपाल सर? म त बिरामी परेँ नि त, रुगाले त खतमै बनायो, ज्वरो काट्यो।
हो र रुगाखोकी पनि बिरामी हो र होइन?
खै अब रुगा खोकी ज्वरो सबै आयो, गाह्रो पऱ्यो।
ल बिरामी बिरामी भन्छ होला र?
सन्चो नभएपछि बिरामी।
म त भन्दिनँ होइन। मेरो जिउ चाहिँ पुरै लुसिफर जस्तो देखिएको छैन अहिले?
अलिअलि
पुरै छ नि, पुरै कालो छैन?
भित्र टी सर्ट त रातो छ नि त।
ए देखियो, मैले छोपेको होइन, यो पनि नदेखियोस् भनेर देखियो।
अलिअलि देखियो।
लुसिफर हुँदा कस्तो हुँदो रहेछ भनेर
एक्सक्युज मी।
लुसिफर ड्रेसमा छु, भित्रै कालो बाहिरै कालो लाई चाहिँ लुसिफर भन्छन् अरे।
मन नि, मन चाहिँ कालो हुन्छ छैन?
लुसिफरको दुइटै कालो हुन्छ, मन पनि कालो हुन्छ, ड्रेस पनि कालो हुन्छ।
ओहो, कसले सरापे जस्तो छ? रुगाले हो कि सरापे हो?
अन्धविश्वासको कुरा नगरौँ, सराप्दैन
तपाईँलाई त जिल्ल्याइदिएछन् होइन?
के भनेर।
बिचरा हाम्रो गुरुहरू उहाँ मुस्ताङ पुगेर कति रमाइलो गरेर आएछन्, तपाईँलाई लगेनछन् नि।
होइन होइन, म जान्न पनि थिएँ होइन, म जान्न पनि थिएँ, भ्याउँदिनँ थिएँ, तर सोद्धा पनि सोधेनन्।
तर तपाईँलाई सोद्धा नि सोधेनन्। अरू बेला चाहिँ अनि गुरु गुरु भन्ने, अनिखेरि जाने बेलामा चाहिँ लुसुक्कै हिँड्ने भएन नि।
हिँडिदिने ठिक छ
तपाईँलाई मान्दो रहन्छ है,
होइन, मान्नु पर्दैन, किन मान्नु पर्यो?
तर तपाईँ मान्छे सन्त हो कि? तपाईँले मलाई घुमाउनु ल्याइन्छु भने लानु भएको छ नि, त्यही भएर होला तपाईँलाई नलग्या।
होइन होइन, अब जाउँ न। अब यहाँ मैले हेरेँ, यहाँनिर नजिकै रहेछ नि त तपाईँको यो द चोकमा तपाईँ पोखरी रहेछ, बस्ने ठाउँ रहेछ, एकदमै आनन्दको ठाउँ रहेछ नि त।
के रहेछ?
द चोक नजिक पनि रहेछ।
कहाँ दह चोक भने?
यहीँ इन्द्र चोक कि द चोक क्या, इन्द्र सरोवर
इन्द्र सरोवर। त्यहाँ त हामी अस्ति हामी गयो नि त, तपाईँ हामी एकचोटि तपाईँ हामी गएको छौँ त, ना हजुर भन्ने बेला गयो नि त, हेत्तेरिका।
कहाँ कहाँ जानु? छैन, होइन होइन, गएको
अनि हेटौँडा पुग्यो भने त, राति गएर हेटौँडा बास बस्यो भने त, त्यही होइन त।
ए त्यही हो, ए हो र, ए अनि यतातिर भन्थ्यो त नि, कुलेखानी हो?
अनि इन्द्र सरोवर भने त्यही त हो नि, कुले खाने,
ए
त्यही हो इन्द्र सरोवर भनेको।
ए त्यो हो, म त यतातिर पो होला भन्ने, कालु पाण्डेको के के भन्छन् त नि, त्यही हो र?
त्यतैबाट जान मिल्ने हो, त्यही भने होला।
ए ए होला होला
हामी त त्यतैबाट त गएको थियौँ त, त्यो अपोजिटबाट कि त, त्यो केबल कार हुँदै गयो होइन त चितलाङ।
हो र, अँ चित्त लाग्दै
तपाईँ जानु भएको छ त?
ए इन्द्र सरोवर त गएको छु
धेरै ठाउँ लगेको छु त मैले तपाईँलाई। बरु म लान्छु है तपाईँलाई, म बरु ज्ञानी साथी तपाईँको है।
होइन, एकदम तपाईँ त भन्नुभयो हो एकदम।
अनि के हो, रविलाई त बयानको लागि हेर्नुहोस् त, हिजो 8 घन्टा, म 5 घन्टा बयान लिएँ।
होइन, अब गम्भीर हो नि त कुरो हो,
कुरो गम्भीर त, अनि त्यो 23 गते जेनजी मार्नेहरूको पनि त कुरो त गम्भीर हो, तिनलाई त बयान नलिने।
गम्भीर हो।
अनि सिंहदरबार जलाइन्छु भन्ने अघि तपाईँले भने पात्रलाई बयान नलिने, अनि रविलाई चाहिँ बयान, रविलाई हेप्न थाले सर सबैले।
होइन होइन, सजिलो भएर पनि अरे होइन, म जहाँ भन्नु त्यही आउँछु भन्छन् उनी, नबोलाउँदै पो जान्छन् कि थाहा छैन होइन।
तपाईँले हेपेर हो कि?
अनि थुन्न सजिलो ऊ अरे के अरे हाम्रो मरा अरे, बयान लिन सजिलो रवि अरे के, म आइदिइहाल्छु नि भन्छन् होइन। अनि यसो बाहिर निस्किँदा पनि त रमाइलो हुन्छ उनलाई।
अनि यो सरकारले केपी ओली र रमेश लेखकको पनि बयान त लिनुपर्ने होइन? अनि त्यो आइजिपी के खापुङ भन्नेको पनि बयान लिनुपर्ने हो, खोइ त।
सक्नु पऱ्यो नि त।
अनि रविलाई चाहिँ हेप्या?
अनि ऊ आइदिन्छन् त, ल हुन्छ हजुर, हस् हजुर भन्छन्। किन तपाईँको ओलीको जस्तै किन बयान दिनु पर्यो, म मान्दिनँ भन्न सक्नु पर्थ्यो नि त होइन। म आइहाल्छु नि भन्छन्, जान्छन् होइन। र रविले गल्ती गरेको पनि हुनसक्छ। अब त्यत्रो चाहिँ उनको न्युमा त्यत्रा कैदीहरू बाहिर निस्किए, अझै पनि चाहिँ पक्रिन सकेका छैन।
होइन, रविले गल्ती गरे कि रविलाई चाहिँ त्यत्रो नेताहरू हेलिकप्टर चढेर भागिरहेको बेलामा रविलाई चाहिँ मार्नको लागि बाहिर छोड्दै, त्यो सुरक्षा निकाली छोड्न मिल्थ्यो त्यसरी?
होइन होइन होइन, ऊ आफै निस्किन चाहिरहेका हो नि त।
निस्किन त को कैदी चाहिँ निस्किन चाहँदैन? जेलभित्र को बस्न चाहन्छ ल भन्नुहोस् त?
त्यही त,
जेलभित्रै जिन्दगीभरि सडेर म जेलभित्रै बस्छु भन्ने कोही चाहन्छ?
चाहँदैन।
निस्किन सबै चाहन्छन्, त्यही भएर त त्यो जेल बनाएको नि। त्यो जेल किन बनाएको?
तर नियमसङ्गत तरिकाले निस्किनु पर्छ।
अनि नियमसँग तरिकाले चाहिँ अनिखेरि जाऊ भनेर पठाउने हो त?
अब पठाएकै रहेनछ त। अब उनले चाहिँ हिजो बयानमा भने नि मलाई थाहा नै छैन यो कुरा, पछि मात्रै थाहा पाएँ भने।
अनि भित्र बसेको मान्छेलाई कसरी थाहा हुन्छ त?
तर अनि उनले निस्किने बित्तिकै के भने, गृह सचिव स्तरीय निर्णयबाट म निस्किएको हो, यी प्रमाण यी प्रमाण भनेर देखाएको होइन उनले, त्यो सार्वजनिक गरे होइन।
अनि होइन, अब त्यो पेपर त उनले बनाएको त होइन नि त, कि उनले बनाएको पेपर त होइन त्यो।
होइन, त्यो त्यही जेलरले लेखेको रहेछ।
अनि जेलरले फेरि अहिले आएर अर्कै कुरा गर्छन्,
अब होइन भन्छ, कहिले के भन्छ। अब त्यो साइन चाहिँ फेरि उनले गराएर रहेछन् नि त होइन, जेलरले गराएर साइन गराएर रहेछ।
जेलरले गरेर रहेछ। अनि रवि गइसकेपछि 1 घन्टा पछाडि गरे भन्छन्, होइन, यो अलि ठिक पारा भएन क्या। त्यो
यसको अर्थ त्यो जबरजस्ती थियो, नियमसङ्गत थिएन। अब जसले साइन गरे पनि त्यो
होइन, जबरजस्ती भए पनि त्यति बेला नेताहरू हेलिकप्टर चढेर भाग्न पर्ने अवस्थामा, देशको प्राइम मिनिस्टर हेलिकप्टर चढेर भाग्न पर्ने अवस्थामा कसैले जोर जबरजस्ती गर्यो भन्दैमा उसको सुरक्षा खतरालाई पनि ध्यानमा नराखिकन अनि हात हलाउँदै बाहिर निस्किँदैन त।
होइन, बाहिर भित्र खतरा थियो अरे नि त, मलाई जलाउँथे त्यहाँ भित्रै राखेर भन्छ नि त रविले।
अनि खतरा भए त खतरा थियो, त्यही भएर हामीले छोडिदिएको भन्नु पर्यो। अब होइन भने यता जोर जबरजस्ती गर्यो भन्ने पनि, अनि त्यही दिनको सिनेरियो हेर्ने हो भने अरू नेताहरू भागेको अवस्था, अनि त्यहाँ ढुङ्गा हानिरहेको रहेछन् रासोपाका नेताहरूलाई पनि, रविलाई पनि ढुङ्गा हाने भए के हुन्थ्यो?
क्या त्यहाँ उसमा भित्र अरे।
नखुजेल पनि ढुङ्गा हानिरहेको भिडियो आइरहेछ अहिले।
खैर अब के हो यो बयानले होइन, अब यो छानबिनले देखाउला
त्यही त होइन। अब ओलीहरूको चाहिँ एउटा पनि बयानै लिनु नपर्ने हो र, उनीहरूलाई चाहिँ क्लिन चिट दिया हो।
होइन।
त्यही भएर सुदन गुरुङले त के भन्नु थाहा छ, 2 दिनको अल्टिमेटम छ होइन, गृहमन्त्रीलाई राजीनामा नदिए देखाइदिने 2 दिनभित्र।
2 दिनभित्र
थाहा पाउनु भएन?
बुझेँ, हेरेको थिएँ मैले। अब देला नि त त्यसो भए, देला नि त राजीनामा
अनि उनले बनाएको प्रधानमन्त्री, उनले बनाएको सरकार, अनि के नदिएर हुन्छ?
सरकार, अनि को आउने त्यस पछाडि? के बुझ्नुहोस् भन्दाखेरि ढिलो चाँडो त यस्तो आन्दोलन हुन्छ नै होइन। कति यो तपाईँको यो फागुन 11 भित्रमा त कति सरकार परिवर्तन हुन सक्छन्।
फागुन 11 भित्र
ओलीले भनेको सही हो, के चुनाव हुँदै हुँदैन, चुनाव हुनै सक्दैन। इन्टरभ्यू सुन्नुभयो होला नि त तपाईँले केपी शर्मा ओलीको। म केपी शर्मा ओलीको म अनुहारै हेर्न चाहन्न, भेट्नै चाहन्न, प्रचण्डको अनुहारै हेर्न चाहन्न, शेरबहादुरको अनुहारै हेर्न चाहन्न, त्यो को हुन् र पार्टी नेता को हुन् र भनेर चुनाव हुन्छ। सही कुरा गरे हो नि त त्यो त।
एउटा को भाइ रहेछन् क्या, मैले नाम चाहिँ ठ्याक्क थाहा पाइनँ, तपाईँलाई भिडियो मैले पठाएको पनि थिएँ होला सायद होइन, पख्नु एकचोटि हेरिहाल्छु म। मलाई बडो इन्ट्रेस्टिङ लाग्यो क्या उनको कुरा। के नाम छ तिनको भने, अघि मैले पठाएको थिएँ, अहिले उसतिर भाइरल छन् क्या, यो मोहन पोखरेल कि के भन्ने रहेछन् क्या, यो भाइ क्या मोहन पोखरेल।
के विषय भयो? विषय चाहिँ के हो?
उनले के भन्यो भने नि, यो आन्दोलनको बारेमा उनले तिन चारवटा कोणबाट चाहिँ उनले आफ्नो दृष्टिकोण राखेका छन् क्या, र मैले राख्दै आएको कुरा उनले त्यहाँ पनि राखेको जस्तो लाग्यो क्या। जस्तो एउटा कुरा त के भने, पहिला एकचोटि प्रकाश ज्वालाको केसमा दुईजना व्यक्तिको हत्या भयो, गोली हानेर मारियो। त्यो बेलामा प्रचण्डको सरकार थियो, गृहमन्त्री नारायण काजी श्रेष्ठ थिए क्यारे, मलाई जहाँसम्म लाग्छ गृहमन्त्री नारायण काजी श्रेष्ठ नै थिए।
यो
तर नारायण काजी श्रेष्ठलाई कारवाही गर्नुपर्छ, प्रचण्डलाई हत्यारा होइन, प्रचण्डले तत्काल राजीनामा दिनुपर्छ अथवा प्रकाश ज्वालालाई गर्नुपर्छ भनेनन्। त्यति बेला सरकारी गाडी जलाएको हकमा गोली हानियो, सरकारी गाडी जलायो भनेर आवेशमा आएर प्रहरीले गोली हान्यो। जेनजी आन्दोलनमा पनि अब सरकारी भवन जलाउन लागे पछाडि गोली हान्यो होइन। अब उनले प्रश्न के गरेका छन् भने भोलि फेरि अर्को समूह आउला होइन, त्यो दिन पनि उनीहरूले के भन्छ भने जसरी त्यहाँ गोली हान्ने भनेर प्रहरी गएको थिएन, त्यस्तै गरी त्यहाँ के भन्छ जलाउने भनेर पनि त उनीहरूले त्यो आन्दोलनको आयोजना त गरेका थिएनन्। पहिल्यै जलाउने भन्ने आयोजना थियो भने त त्यो अनुसारको प्रहरी पनि प्रिपेयर हुन्थ्यो। भोलि यस्तै आन्दोलन हुँदाखेरि अब फेरि गोली चल्छ, फेरि चाहिँ देशका सम्पदाहरू जल्छ, अनि त्यस पछाडि त्यसलाई चाहिँ के गर्ने त, त्यसलाई लेजिटिमेसी दिने कि नदिने भन्ने प्रश्न गरेका छन् क्या।
एकदमै
त्यो मैले तपाईँलाई उठाउँदै आएको थिएँ नि, यदि सर्वोच्चले यो संसद विघटनलाई चाहिँ असंवैधानिक भन्दैन भने भोलि अर्को ग्रुपले त तपाईँले भने जस्तो आगो त बाल्छ बाल्छ, बाल्ने तयारी पनि गरिरहेका छन् भित्रभित्रै, अनि त्यस पछाडि चाहिँ के गर्ने भन्ने ठुलो प्रश्न चाहिँ खडा भइरहेछ कि।
बाल्छ बाल्छ छन्। हिजो तपाईँको यहाँ तपाईँको माइती घर मण्डलामा सानातिना झुन्डले स्वीकृतिले पनि नले पनि त्यहाँ गएर चाहिँ के गर्न पाउँथ्यो, प्रदर्शन गर्न पाउँथ्यो। अब अहिले त त्यो 5 जना त्यत्तिकै गएर प्रदर्शन गरे, स्वीकृति लिएको छैन भने पनि पक्रेर हिजो 2 जनालाई पक्रियो नि त निकोलसकोमा त गोर्खाबाट।
निकोलस भुसाललाई पक्र्यो उहाँ गोर्खाबाट।
भनेपछि अहिलेको सरकार होइन न जनताको सरकार हो न संवैधानिक हो,
निकोलस भुसाललाई हेर्नु नपक्राए भए अस्ति सरकार ढालिसक्थ्यो, अस्ति ढाल्छु यो सरकार भन्नु भनेको थियो उनले।
होइन, त्यो त भनाइ मात्रै हो कि। अब यो सरकार अझै किन चाहिँ जिम्मेवार हुँदैन भन्दाखेरि न कानुन सम्मत, न संविधान सम्मत, न संसदले बनाएको, न जनताको प्रतिनिधिले बनाएको यो सरकारको कुनै पनि तपाईँको नैतिकता जिम्मेवारी भन्ने छैन
त्यही त चुनाव लड्न आऊ झापामा भन्यो त केपी ओलीले।
हो भने पनि। अनि तपाईँको राजनीतिक दलका नेताहरूलाई चाहिँ उ गर्ने, आरोप लगाउने, प्रत्यारोप लगाउने, शान्तिको वातावरण सिर्जना नगर्ने, केपी ओलीको सरकारभन्दा निरङ्कुश यो सरकार हुन्छ। हेर्नुहोस् है।
त्यही त, त्यो भाइले के कुरा उठाउनु भएको छ भने उहाँले के भन्नुभएको छ भने जस्तो सरकारी गाडी जलाउन लाग्दाखेरि दुईजनालाई गोली हानेर हत्या गर्यो, त्यति बेलाको सरकारलाई हत्यारा किन भनिएन?
हो हो
त्यति बेला संसद भवन जलाउन लागेको कारणले गोली चल्यो होइन, अहिले हत्यारा हामी के भन्छ भनिरहेछन् होइन।
हो भनिरहेछौँ।
अब यो सरकार जुन सुशीला कार्कीको सरकार छ, भोलि अर्को पक्षले आन्दोलन गर्यो भने उसले पनि सरकारी सम्पत्तिमा त्यस्तै गरी आगो लगाउन खोज्यो भने प्रहरीले गोली चलाउँछ कि चलाउँदैन? ठुलो प्रश्न त्यहाँ उनले उठाएका छन् क्या।
चलाउँछ चलाउँछ, 100% चलाउँछ।
पक्कै पनि चलाउँछ, नत्र भए त निकोलस भुषालाई किन समात्यो?
हो हो। अनि तपाईँको यहाँ तिनकुनेमा जुन प्रहरीको गोलीले नै मऱ्यो नि त एकजना, त्यतिखेर किन हत्यारा भनिएन?
हो त, त्यतिखेर किन भनिएन दुर्गा प्रसाईको आन्दोलनमा?
किन हत्यारा भनिएन आन्दोलनमा? किन दुर्गा प्रसादलाई नै के गरियो, आरोप लगाइयो होइन? के बुझ्नुहोस् भन्दाखेरि
त्यो न्यारेटिभ सेट गर्ने प्रयास भइरहेछ जस्तो लाग्छ कि मलाई पनि।
हो हो हो
अब यो कुरा हामी आवेशमा त आयौँ त्यति बेला होइन सबैजना, तर अहिले बुझ्दै जाँदा चाहिँ अलि रङ न्यारेटिभ सेट गर्ने प्रयास भइरहेछ कि, किनभने भोलि अर्को पक्ष आउँछ आउँछ, उसले आन्दोलन घोषणा गर्छ गर्छ, त्यति बेला पनि सरकारी सम्पत्ति जल्छ जल्छ होइन, त्यति बेला प्रहरीले गोली नचलाइकन बस्छ त?
हो हो पक्कै बस्दैन। यो सरकार जनताप्रति जिम्मेवारी छैन, संविधानप्रति जिम्मेवार उत्तरदायी छैन, कानुनप्रति उत्तरदायी छैन, किनभने यो कानुन सम्मत होइन, संविधान सम्मत होइन, इलेक्टेड भएर आएको होइन। त्यही भएर यो सरकारले विध्वंस मचाउन सक्छ, आदेश दिन्छ, हान ठोक, प्रहरीले त ठोक्नै पर्यो,
आदेश आएपछि त ठोक्नै पर्यो।
आदेश आएपछि त ठोक्नै पर्यो।
अहिले प्रहरीलाई फेरि दोषी देखाउने जस्तो खोजिरहेछन् होइन।
हो हो। र भनिसके त तिमी दुर्गा प्रसादलाई पनि भने तिमी चाहिँ आओ कि वार्तामा आउँछौ आओ, विध्वंस मचायो भने छोड्दैनौ भनिसक्यो त।
अनि यो सरकारले पनि तयारी त गरिरह होला।
तयारीमा बस्या छ, तयारी गरेको छ, एकदमै राम्रोसँग तयारी गरेको छ नि, एकदमै
त्यही त त्यही त त्यो भाइले भनेको कुरा जेन्युन के लाग्यो भने ल अब त्यति बेलाको आन्दोलन पनि शान्तिपूर्ण गर्छौँ भनेर गरेको हिंसात्मक भयो।
भइदियो।
अब अर्को पक्षले आन्दोलन गर्दाखेरि पनि यो प्रहरीले गोली नचलाइकन बस्छ त, यो सरकारले गोली नचलाइकन बस्छ त भन्ने उनको प्रतिप्रश्न थियो कि।
हो एकदमै एकदमै हो, पक्कै पक्कै चलाउँछ। अनि त्यतिखेर यो सरकार हतियार हुन्छ कि हुँदैन? त्यतिखेर योभन्दा बढी मान्छे मऱ्यो भने के हुन्छ? योभन्दा बढी आर्थिक क्षति भयो भने के हुन्छ? दुर्गा प्रसादले त भनिसके बन्द मङ्सिर 6, कसैले गाडी लिएर आउँछ भने जल्यो भने हामी जिम्मेवार हुँदैनौँ।
अब प्रहरीलाई अझ रिभेन्ज लिनु छ, प्रहरीलाई त्यो
र दुर्गा प्रसाईका मान्छेले पक्कै जलाउँछन्, या ती तपाईँको झापामा जलाएकै छन्, गाडीभित्रै मान्छे मारिदिएको छ, ट्रकमा
प्रहरीलाई रिस उठिरहेछ, प्रहरीले पनि त छानी छानी अब बजाउँछ, किन प्रहरीलाई छानी छानी बजाएपछि प्रहरीले पनि त छानी छानी बजाउँछ।
छान्छ हान्नु छ भनेपछि हो हो। अनि यतिखेर अनि यो चाहिँ सुशीला कार्कीको सरकारले कोसँग वार्ता गर्छ, कोसँग चाहिँ राष्ट्रिय सहमति गर्छ? किनभने प्रचण्डको मुख हेर्नु छैन उसलाई, केपी शर्मा ओलीको मुख हेर्नु छैन, शेरबहादुरको मुख हेर्नु छैन, राजनीतिक दलको कुनै कदर छैन होइन। त्यो कारणले गर्दाखेरि चाहिँ एकदमै गम्भीर समस्या आउन सक्छ है। त्यही भएर यो जनताप्रति उत्तरदायी छैन, कानुन संविधानप्रति उत्तरदायी छैन होइन। के विध्वंस गर्छ यो सरकारले? किनभने अघि पनि म भन्दै थिएँ भोलि यस्तो आन्दोलन भयो भने राष्ट्रिय सहमतिको कुराहरू आउन सक्छ होइन। अब यो सरकार राष्ट्रिय सहमतिको कुरा नै गर्दैन होइन, राष्ट्रिय सहमतिको कुरा पनि गर्दैन होइन।
त्यही त।
प्रतिशोध साध्छ राजनीतिक दलप्रति होइन। तपाईँको हिँड्नै नदिने गरी चाहिँ तपाईँको के गरेको छ, निषेध गरिदिएको छ। अब यी यस्ता कुराले चाहिँ के गर्छ भन्दाखेरि समस्या, राष्ट्रिय सङ्कट निम्त्याउन सक्छ है। अब यो विषयमा चाहिँ मान्छेले त्यति सोचेका छैनन्, बुझेका छैनन्, परिस्थिति कसरी भड्किन्छ भन्ने कुरा थाहा छैन है अहिले। त्यो आन्दोलन कसरी भड्क्यो र यो अवस्थामा आइपुग्यो कसैले अन्दाज गरेको थियो र? अन्दाज गरेको थियो? थिएन। अब यस्तै कसरी चाहिँ यो परिस्थिति भड्किन्छ अनि कुन अवस्थामा पुग्छ देश, कुन अवस्थामा पुग्छ, गृहयुद्धको अवस्थामा पुग्ला भोलि होइन। ढिलो चाँडो विदेशी सैनिकहरू निम्त्याउने खेल पनि हुनसक्छ यहाँ, बुझ्नुभयो है मैले भनेको कुरा।
त्यही त, सबैले त्यही भन्दैछन् के हो
र त्यही भएर राष्ट्रिय सहमति मैले पटक पटक पनि भनिरहेको छु र यो सरकारले त्यो विषयमा ध्यानै दिएको छैन।
होइन। फेरि नेताहरू नि राष्ट्रिय सहमति गर्न सकेनन् नि। अब क्लब आफ्नो आफ्नो छुट्टै छुट्टै क्लब खोल्न थाले। अब एमालेको छुट्टै क्लब छँदैछ, यता ऊ माधव र प्रचण्डले छुट्टै क्लब खोले होइन।
हो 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 हो
अब काङ्ग्रेसभित्रै हानाहान छ, मारामार छ होइन।
हो
अर्ली महाधिवेशनको पक्ष र विपक्ष भनेर चाहिँ रोइलो छ।
हो हो हो
अब यिनीहरूलाई देशको लागि जनताको लागि चिन्तै छैन क्या, यिनीहरूलाई त खालि के भने कसरी आफ्नो सत्ता राजनीति जोगाउने भन्ने मात्रै छ कि
होइन होइन, यी दलहरू पनि खोक्रो भइसकेका रहेछन् नि त। त्यही भएर अहिले चाहिँ के हुँदैछन्, एकीकृत हुँदैछन्, शक्ति सङ्ग्रह सञ्चित गर्दैछन् होइन।
होइन। मिले पो त तपाईँको यिनीहरू मिले पो त केही हुन्थ्यो त, अब मिल्या चाहिँ छैनन् होइन। अनि अब मिले पनि को भन्दाखेरि बुढा बुढाहरू चाहिँ मिले बरु।
माधव नेपाल, प्रचण्ड, झलनाथ खनाल, वामदेव गौतम यी मिलेर गर्ने चाहिँ के होला है साँच्ची?
त्यो भ्यागुताको धार्नी भन्ने जस्तै नै हो होइन।
अब चुनाव जित्न नसक्नेहरू अब एकता गरेर के गर्ने हो? तपाईँलाई के लाग्यो यो प्रचण्ड माधवको एकता?
होइन, अब यो चाहिँ उनीहरूको अब यो अवस्था गाह्रो थियो, ज्यान जोगाउनै गाह्रो थियो भनौँ न, शक्ति थिएन, अलिकति जोड्दाखेरि के होला कि भन्ने कुरा मात्रै हो, ज्यान जोगाउन पनि हो होइन।
भनेपछि ज्यान जोगाउनको लागि मात्रै हो?
परे ती जति जति छन् बुढाहरू तिनीहरूले सिट एउटा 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 सिट आए पनि हुने हो भन्ने कुरा हो होइन। अब तपाईँको गोर्खामा त उसलाई छोड्दैनन् होला, गोर्खामा त तपाईँको अब बाबुरामले छोड्दैनन् होला।
गोर्खामा त सुदन गुरुङ आफै उठ्छन् होला नि।
हजुर चौपट छ हौ बिजनेस, मेरो बिजनेस चौपट छ, कसरी ज्यान जोगाउने।
बिजनेस चौपट छ है। होइन, तपाईँको त बिजनेस झन् बढ्न पर्ने होइन?
होइन, म मेरो आश
अनि जेनजी आन्दोलन पछाडि त तपाईँको मनोसामाजिक यो रोग धेरै बढ्यो, मनोसामाजिक परामर्श लिनेहरू धेरै बढ्यो भनिरहेछन्।
बढे भन्ने छ होइन।
अनि तपाईँको बिजनेस चाहिँ चौपट कसरी भयो?
अब चित्त त्यो पनि हुनसक्छ होइन।
तपाईँले जेनजीको सपोर्ट नगरेर हो क्या?
अनि पैसा तिरेर आउन गाह्रो मान्छन् क्या तिनीहरू, आर्थिक अवस्था गाह्रो छ सबैको,
अनि आर्थिक अवस्था भएर अलिक सहुलियत दिनु पऱ्यो नि त सर।
उसले सबले दिनुपर्ने हो। अब सरकारले चाहिँ अब त्यो उहाँको पहिलो निर्णय गर्नुभयो, उहाँ बुझ्ने नै मान्छे हुँदो रहेछ होइन।
को स्वास्थ्य मन्त्री?
जुन अहिलेको स्वास्थ्य मन्त्री उहाँले मनोसामाजिक परामर्शको कुरा गर्नुभयो, स्वास्थ्य सचिव हो हुन त होइन, जस राम्रै गरिरहेको गर्नुभयो होला। खैर अब त्यो उनीहरूको एकीकरण पनि अघि हामी भन्दै थियौँ, ज्यान जोगाउन पनि हुनसक्छ, पद जोगाउन पनि हुनसक्छ होइन, साग जोगाउन पनि हुनसक्छ, चुनाव आउँदैछ भनेर एउटा चुनावको तयारी पनि हुनसक्छ, धेरै कुराहरू हुनसक्छ। तर चुनाव हुने छाँटकाँट चाहिँ म देख्दिनँ।
चुनाव हुने छाँटकाँटै देखाउनु न।
जसरी ओलीले भनिरहेछन् नि त, अब कसरी चुनाव हुन्छ त? यो सरकारले किन, यो सरकारको अहमताले गर्दा चुनाव हुन दिँदैन कि? किनभने दलहरूमा पनि त एउटा इगो त समस्या त हुन्छ, इगोको समस्या त हुन्छ। अनि त्यहाँ चाहिँ दुर्गा प्रसाई तिमी त्यहाँ लड्न जाऊ, केपी शर्मा ओलीलाई हामी हराइदिन्छौँ भनेको जस्तो त उनको त्यो भाषा अप्रत्यक्ष रूपमा, कमजोर छ जाऊ तिमी त्यहाँ लड भन्नुको अर्थ त के हो, हराउँछु भन्ने हो। र यो सरकार जसरी पनि यी शीर्षक नेताहरूलाई चाहिँ हराउनपट्टि लाग्छ नै
चुनावै हुन दिन्न भन्दैछन्, के भन्छ सुदन गुरुङ।
हो होइन। यो सरकारको धारणाभित्री मनसाय त के हो, यी बुढापाका सबैलाई के गर्ने, जबरजस्त हटाउने होला। जनताले हटाउनु स्वाभाविक हो, तर जबरजस्त हटाउनु त भएन नि त। त्यसलाई त फेयर चुनाव त भनिँदैन र यो सरकारले फेयर चुनाव गर्छ भन्ने पनि उनीहरूलाई लाग्दैन। अब एउटा चाहिँ तपाईँको संयुक्त पहिलेभन्दा अगाडि
चुनावको कुरा गर्दा, फेर चुनावको कुरा गर्दा भारतमा समेत कस्तो भएर रहेछ भने हरियाणा, हिजो राहुल गान्धीको प्रेस मिट हेर्दै थिएँ, हरियाणा स्टेटमा चाहिँ तपाईँको जुन इलेक्सन भयो 25वटा डिफ्रेन्ट डिफ्रेन्ट भोटर आइडीमा एउटै फोटो क्या, नाम फरक फरक छ, ठेगाना फरक फरक छ, फोटो एउटै प्रयोग भएको छ। अनि त्यो फोटो कसको रहेछ भने एकजना ब्राजिलियन मोडलको रहेछ क्या फोटो चाहिँ।
ए अर्कैको
भनेपछि कस्तोसम्मको त्यहाँ तपाईँको धाँधली हुँदो रहेछ कि, नेपालको होइन, भारतको होइन, ब्राजिलियन मोडलको चाहिँ तपाईँको फोटो प्रयोग गरेर 25वटा फेक भोटर आइडी चाहिँ एउटै स्टेटमा है, विदिन the same state तपाईँको बनाएको रहेछ।
एउटै स्टेटमा फेरि।
अनि यस्ता कति कति त्यो धाँधली हुँदो रहेछ।
अब
एटलिस्ट हाम्रो नेपालमा त बरु त्यति छैन होइन।
होइन, त्यो थाहा नपाएर पनि हुनसक्छ।
हुन त हामी कहाँ पनि फेरि पितृले पनि भोट हाल्छन्,
एक त यहाँ नागरिकता त तपाईँको नक्कली हुन्छ भने भोटर लिस्ट नक्कली हुनु कुन ठुलो कुरो भएर? मैले यसलाई कुरा बुझ्नुभयो?
बाउलाई नचिन्ने रहेछन् फेरि होइन,
अनि बाबुलाई नचन्ने छ।
जसको नामबाट नागरिकता बनायो तिनी बाउलाई नचिन्ने रहेछन् फेरि।
अनि यस्तो छ अवस्था,
अचम्म अचम्म छ।
अचम्म छ यो देशमा होइन। त्यही भएर यो देश कसरी सिद्धिराखेको छ, कसरी खोक्रो भइरहेको छ, कसरी सकाइराखेका छन् भन्ने कुरा चाहिँ छट्ट बाहिरी आँखाले नदेखिन सक्छ।
के गर्ने त, देश सकिन्छ, हामी सुध्रिनुपर्छ भन्ने कुरा नेताहरूले सोचेनन्, खालि रबाफ देखाएर हिँड्नेतिर मात्रै लागे
सोचेनन्। होइन, नेताले मात्रै होइन, जनताले पनि नसोचेको हो नि त। हामी के सोच्छौँ भने अरे भन्दाखेरि
होइन। जनताले सोच्ने भए, जनताले देश जोगाउने भए जनताले भोट हालेर आफ्नो प्रतिनिधि किन छान्थे भन्नु त?
हो
आफ्नो प्रतिनिधि छानेकै जनताले चाहिँ हाम्रो लागि काम गरिदेला, हामीलाई सुशासन देला, देश जोगाइदेला, राष्ट्रियता जोगाइदेला भनेर हामीले भोट हाल्ने हो नि त।
होइन, प्रतिनिधि त छान्ने, तर राम्रा प्रतिनिधि छान्ने भने हो नि त।
त्यही त, अथोरिटी दिएर पठाउने त
लोकतन्त्र भनेकै के हो भन्दाखेरि अनि आवधिक चुनाव भनेकै राम्रा प्रतिनिधि छान्नको लागि, नत्र भने किन 5-5 वर्षमा चाहिँ तपाईँको चुनाव गर्नु पर्थ्यो? आजीवन तपाईँको शेरबहादुरले जित्ने भए, आजीवन तपाईँको प्रचण्डले जित्नुपर्ने भए, आजीवन केपी शर्मा ओलीले जित्नुपर्ने भए त त्यो ब्रान्डेड भए। अब चुनावमा उठ्नै पर्दैन।
हो त।
बुझ्नुभयो? एउटा नेताले तीनचोटि तीन कार्यकाल यदि चुनाव जित्छ भने त्यो त स्वस्फूर्त लाछा भयो नि त। उसले त कहिले पनि अब त्यस पछाडि चुनाव लड्नु नपर्ने हो कि, स्वतः सांसद हुनुपर्ने हो। बुझ्नुभयो मैले भनेको कुरा? हो,
अब स्वतः सांसद बनाइदिने त अब।
स्वतः सांसद बनाउनु पर्ने नि। अनि तीन तीनचोटि ह्याट्रिक गरिसकेपछि त्यो त सर्वमान्य नै चाहिँ तपाईँको उम्मेदवार भयो
अनि 3 पटक जितिसकेपछि नि त्यसले देशको लागि केही दिन सकेन भने के चाहिँ बनाइराख्ने भने कि
हो। अनि किन जित त्यही भएर त लोकतन्त्र त यो लोकतन्त्र होइन रहेछ नि त। राम्रो नगर्ने मान्छेले फेरि जितेर जान्छ भने त्यो लोकतन्त्र हो। अनि त्यो त्यस्तो देशमा आवधिक चुनावको आवश्यकता पर्छ
मनी र मसल्सको प्रयोग हुन्छ नि त सर यहाँ।
हो। अब यो बुझ्नु पर्यो नि त, मनी कसले लिएको त, त्यो दाम कसले लिएको, दाम कसले लिएको
नेताले बाँड्छन्, अब गरिबी छ, नेताले बाँड्छन्, गरिबी किन्छन्,
हो। अनि त्यो गरी अनि त्यो आँट सास गर्नु पर्दैन जनताले हो।
आशा देखाउँछन्, गरिबी बाँड्छन्। अनि देख्नु भएन दलतन्त्रको दलदल कस्तो थियो। एउटा सानो काम गर्न पनि तपाईँलाई मैले अस्ति पनि भने, एउटा जब पत्रकार महासङ्घको सदस्यता लिनको लागि त सबै क्राइटेरिया पुग्यो, के पुगेन छ भनेको दलको सदस्यता पुगेन छ।
बुझेँ। हो, आफ्नो अधिकारप्रति जनता पनि सचेत हुनुपर्छ होइन। त्यो लोकतन्त्र भनेकै त्यही हो के, आवधिक चुनाव भनेकै त्यही हो। त्यो काम नगर्ने मान्छेलाई हटाउने, राम्रो मान्छेलाई अगाडि बढाउने होइन। रिफ्रेस, जस्तै कम्प्युटरमा हामी रिफ्रेस गर्छौँ त्यस्तै रिफ्रेस हो नि त चुनाव भनेको त।
त्यही त।
तर यहाँ सबै दलका शीर्ष नेताहरू होइन आजीवन चाहिँ तपाईँको सांसद भएका छन्, पटक पटक मन्त्री भएका छन्। दोष कसको त? दोष काहीँ न काहीँ हाम्रो पनि हो भनेर बुझ्नु पर्यो के। तर हामीले के सोच्छौँ अरे भन्दा यो सबै काम गर्ने भनेको नेताले हो। मेरो काम भनेको भोट हालिदिने, पठाइदिने। हामी आशा के अरे आशा गर्ने, आशावादी भयौँ के, आशा गर्ने, नेताहरूबाट आशा गर्ने
आशावादी। त्यही त। नेता, म त त्यही भएर त पटक पटक भन्छु नि, नेताहरू भनेको कुनै अर्को ग्रहबाट हामीलाई शासन गर्न यहाँ आएको मान्छे होइनन्, कुनै सुपर नेचुरल पावर भएको मान्छेहरू होइनन्, कुनै सुपर ह्युमन होइनन्।
हो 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 होइनन्।
उनीहरू हामी जस्तै साधारण मनुष्य हुन्, जसलाई हामीले सामाजिक करार गरेर हामीलाई शासन देऊ, हामीलाई सुशासन देऊ, हाम्रो भविष्य होइन, हाम्रो वर्तमान राम्रो बनाइदेऊ भनेर हामीले पठाउने हो।
हो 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 हो
तर उनीहरू के भने आफ्नै लागि मात्रै काम गर्ने भए।
हो एकदमै
समस्या त्यहाँ हो नि त, आफ्नै लागि काम गर्ने भए, आफ्नै मात्रै सुशासन गर्ने भए होइन, आफू र आफ्नो परिवारको मात्रै भलो हित हेरे।
भए।
त्यही भएर त यो चेन्ज, यो रेभोल्युसन चाहिएको थियो। तर रेभोल्युसन पनि कुन गतिमा जाने भयो भन्ने कुरा भयो कि अब कसलाई समर्थन गर्ने नै अब अलमल्लमा परिरहेको छ कि कसको पक्षमा बोल्ने कि।
एकदमै एकदम त्यही त। अनि अब हाम्रो जो आशा गरेको केटी भाउजू परिचय भने जस्तै भयो, बालनको केस
आश गरेको केटो जेठाजु परेछ भने थिएँ।
जेठाजु परेछ, ठ्याक्कै त्यही भयो है बिचरा।
किन बालन शाह, किन
अनि खै त अब चुनाव पनि पार्टी पनि नगठन नगर्ने अरे, चुनाव पनि नलड्ने अरे।
तपाईँ जाने हो बालनको पार्टीमा?
उनलाई चाहिँ तपाईँको मेयरकै पद ठुलो रहेछ त।
होइन नि, अब यस्तो यस्तो गन्जगोलमा कहाँ जाने, के गर्ने, कोही मिल्न सक्दैनन् भन्ने उनले पनि हेरेर होला नि त।
अनि मिलाउन सक्नु पर्यो नि, नेता भनेको त मिलाउने हो, पछि लगाउने हो नि त।
कहाँ अनि तपाईँको सक्छन् त सबै, अनि पहिलाको नेता जस्ता हुन्छन् त सबैलाई मिलाएर लान सक्ने।
हो, अनि भनेपछि बालनसँग त आश, जतिले मान्छेले आश गरे त निराश बनाए।
अब यस्तो
कति तनाव रहेछ हेर्नुहोस् त बालेन शाहलाई, तनाव भइसकेपछि प्याट्ट पार्दा रहेछन् बिहानैदेखि।
हो र
अनि त्यो त त्यो भिडियो पनि त आयो त्यो दिनको,
त्यो दिनको भिडियो होइन, त्यो पुरानो भिडियो कता घुम्न गएको, काठमाडौँ भ्याली बाहिर घुम्न गएको भिडियो हो।
त्यो रक्सी खाएको भिडियो,
त्यो भ्याली बाहिरको भिडियो हो।
जे भए पनि त खाना त खाँदा रहेछ नि त।
खानु त कसले, तपाईँ हामी नै खान्छौँ नि।
होइन खाँदा रहेछन्। यो खारै लेखेको भन्ने कुरा त यो पनि त एउटा आधार भयो नि त पुष्टि गर्ने।
खानु नराम्रो त होइन, होइन, तर नकआउट हुने गरी खानु भएन, तर रक्सीलाई हामीले खाने हो, रक्सीले हामीलाई खानु भएन होइन।
नकआउट हुने गरी खाँदा रहेछन्। हो, अनि अब तपाईँको नेता हुने गुण पनि रहेनछ उनीमा।
कहिलेकाहीँ खाने ठिकै होला, सोसल ड्रिङ्क हो। किन?
खै त जनतासँग इन्टरेक्सन खै, भेटघाट खै। खोपीको नेता त कसैले भन्दैनन् कि राजा नै राजा हुने चाहिँ गुण रहेछ उनको, नेता हुने गुण रहेनछ,
ए बालेन शाहमा राजा हुने गुण चाहिँ रहेछ, नेता हुने गुण छैन?
नेता हुने गुण रहेनछ।
पक्का हो?
अनि 100% हो नि त। तर अहिले पछिल्लो समयमा बरु राजा नै जनतासँग भेटघाट गर्न थालेका छन्, चेन्ज आएको छ बरु राजामा।
अँ अँ
बालेन शाह त एकदमै ट्रेडिसनल राजा हुने गुण रहेछ क्या उनको, खोपीको राजा।
ए खोपीका राजा,
ज्यू हजुर भन्ने, भेटघाट नदिने, त्यहाँ गएर चाहिँ लाइन लाग्नुपर्ने,
आफ्नै सर्कलसँग मात्रै भेट्ने, फेरि त्यो आफ्ना त्यो केटाहरूसँग छमछमी नाच्छन् फेरि।
नाच्दा रहेछन्, घेराबन्दीमा रहेछन् उनी। राजा घेराबन्दीमा परे होइन भन्छन् नि, त्यस्तै घेराबन्दीमा रहेछन् उनी, त्यहाँबाट बाहिर निस्किनै सक्दैनन्, गाह्रो।
अँ अँ
अनि फेरि अनि यो ट्रायल, एउटा ट्रायल पिरियड हुन्छ क्या जे कुराको पनि।
त्यो फेसबुकबाट गाली गरेर, फेसबुकमा ठुला कुरा गरेर होइन, स्टन गरेर जित्ने जमाना पनि सिद्धियो कि, एक फेज सिद्धिसक्यो, समय सधैँ एउटै हुँदैन, त्यो कुरा उनले बुझे।
कहाँ उहाँ न्युयोर्कमा जितिसके, न्युयोर्कमा चाहिँ देख्नु भएन।
हजुर होइन, त्यतिखेरको त्यहाँको समय त्यो थियो होला।
अहिले ममदानी कि के हो नाम पनि राम्रोसँग भन्न जान्दिनँ, उनले जितिसके।
हो होइन, त्यहाँको समय त्यो थियो होला, समय हुन्छ नि त, तर नेपालले त्यो पार गरिसक्यो के।
ए नेपाल उनीहरूभन्दा अगाडि?
होइन हुन्छ त नेपाल त्योभन्दा, होइन नेपाल त प्रयोगमा एकदमै चाँडो छ नि त, जे कुराको पनि प्रयोग हामी चाँडो गर्छौँ नि त।
त्यही त।
त्यो प्रयोगमा हामी पहिले पहिले के थियो, कसरी जित्थे चुनाव मान्छे? भाषणले, ए लामो भाषण, ठुलो भाषण, गाली गलोज भाषण थियो कि एउटा पहिले। त्यस पछाडि गाली गलोजको आयो होइन, त्यस पछाडि पैसा मसलको आयो, त्यस पछाडि सोसियल मिडियाको आयो। अब त्यस पछाडि यो पनि हामीले पार गऱ्यौँ, ए हुँदो रहेनछ है। सोसियल मिडियामा जति नै ठुलो कुरा गरे पनि, जति नै ठुलो योजना गरे पनि होइन, प्रस्ताव ल्याए पनि, खै त त्यो बालेन शाहको त्यो बन्चारे डाँडाको प्रस्ताव, कम्पोस्ट मल कहाँ गयो?
कम्पोस्ट मल बनाउनु तिमीको यो
किन सफल हुन सकेन?
कम्पोस्ट मल बनाउँछु भन्थ्यो, कहाँ गयो होला नि?
कहाँ गयो त? किन सकेन?
यो प्रश्न चाहिँ फेरि कसैले गर्दैन, अनि बालनको कुरा गरी फेरि गाली मात्रै गर्छन्।
हो हो हो, कहाँ पुग्यो? पैसा नभएको पनि होइन अरे, कति छ, अरबौँ अरबौँ पैसा छ, फ्रिज छ पैसा, किन हुन सकेन?
ब्याङ्कमा छ अरे, फ्रिज छ अरे, खै के अब
भनेपछि कुराले मात्रै हुँदो रहेनछ के, कुराले भेट्दैन होइन।
कुराले चिउरा भिज्दैन कान्छा भन्नुहुन्थ्यो हाम्रो आमाले, त्यस्तै भयो होइन?
हाम्रो उसले पनि भने, नेपाल माधव कुमार नेपालले पनि भने,
ए साँच्ची, अनि वामदेव गौतमले त 1 करोड सदस्य बनाउने रे नि त नेपाली कम्युनिस्ट पार्टीको। अनि त्यो वृद्धहरूको क्लबमा चाहिँ को जान्छ भन्दैछन् क्या अहिले सामाजिक सञ्जालमा?
जाँदैन, एकदमै एकदमै वृद्ध नै छन् त त्यहाँ सबै,
त्यो त सबै वृद्धहरूको क्लब रे नि त। नारायण काजी श्रेष्ठ मात्रै रहेछन् अलि उम्दा 66 वर्षका, अरू सबै 70 कटेका पो रहेछन् त।
70 कसेका छन् सबै प्रायः होइन।
70 कटिसके पछाडि पनि अझै के गर्छु भन्ने लाग्यो होला है। देशलाई दिने त दिनुभयो नि, अब त सम्मानित भएर बरु मैले सन्यास घोषणा गरेँ भन्दा कस्तो सम्मानित भइन्छ होला है।
एकदम एकदम एकदम
बाबुराम भट्टराई समेत लागिरहेछन् अहिले, उहाँ जनार्दन शर्मा होइन, रासोपासँग चाहिँ भेटघाट तीव्र बनाइरहेछन् रे।
लागिरहेका छन्, तीव्र बनाइरहेछन्।
के हो के हो
हो भनेपछि नसा हो क्या राजनीति भने।
नसा है यो? ड्रग्स हो भन्दा नि, ड्रग्स हो भन्दा नि खतरा नसा हो।
यिनीहरूलाई ए खतरा नसा हो नि, खतरा। यिनीहरूलाई त 10 वर्ष चाहिँ रिहाबमा राखे पनि यिनीहरू सुध्रिँदैनन् कि, त्यस्तो नसा हो नि त राजनीति भने। कि आनन्द छ राजनीतिमा, के छ? आनन्द छ। जसरी नसामा के हुन्छ, आनन्द हुन्छ नि, क्षणिक भए पनि झुम्म भयो, आनन्द भयो, अनि आनन्द हुँदैन त, न त त्यसै खान्थे होइन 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 होइन, त्यो तपाईँको नसा, तपाईँलाई त नसा एडिक्सन भइसक्यो होइन नि त, तपाईँ एडिक्सन भइसक्यो होइन, त्यही भएर तपाईँलाई आनन्द छैन।
आनन्द हुन्छ नसाले? मलाई त हुँदैन, गाह्रो हुन्छ हो, झन् गाह्रो हुन्छ। बरु नसामा भन्दा बरु फ्रेसमा आनन्द लाग्छ कि। ए अँ उनीहरूलाई
जो एडिक्सन भइसक्यो हुन्छ उसलाई त आनन्द हुन्छ नसामा, त्यो खान नपाउँदाखेरि त
होइन खोइ अरूलाई चाहिँ त्यही भन्छन् क्या, रक्सी खायो भने आनन्द हुन्छ, नसा लियो भने आनन्द हुन्छ भन्छन्। मलाई त त्यो झन् टेन्सन भएको बेलामा त्यस्तो रक्सी नसा त्यस्तो केही खायो भने त झन् एन्जाइटी हुन्छ क्या, झन् मुटु बेस्कना हानेको जस्तो होइन, दिमाग झन् धेरै चल्ने, धेरै कुराहरू सोच्ने त्यस्तो हुन्छ क्या।
हो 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 ए झन् एन्जाइटी हुन्छ। बुझेँ मैले, चल्ने हो हो
त्यही भएर बरु नखाँदा चाहिँ धेरै राम्रो लाग्छ मलाई।
राम्रो लाग्छ, किनभने तपाईँ एडिक्सनमा पर्नु भएको छैन। एडिक्सनमा परेको मान्छेले त त्यो नखाँदाखेरि त उसलाई छटपटी हुन्छ, डर लाग्छ, काम छुट्छ, पसिना आउँछ, रिस उठ्छ, अनि खाइसकेपछि शान्त रिल्याक्स हुन्छ कि।
डा हुन्छ? तपाईँ पनि एडिक्ट रहेछ भन्दै कसले लेख्दैथ्यो कमेन्टमा,
चस्मा लागेको कारण त्यही रहेछ भन्छन् के।
गाँजा खाँदो रहेछ अनि अस्ति हामीले गाँजा
अनि बालेन शाहले पनि त त्यही होला त, चस्मा लागेको कारण आँखामा देखिँदो रहेछ के।
ए कहाँ आँखा त हो नि त, पर्लकै त्यो खस्दो रहेछ नि त आँखाको परेला।
मलाई एउटाले भनौँ, साह्रै रिस उठ्यो,
अँ
कति वर्ष तपाईँले गाँजा खानुभयो भनौँ के मलाई, भनौँ एकचोटि होइन तिनचोटि भनौँ, तपाईँले त पहिले त धेरै खानुभएछ है, तपाईँको आँखाले पनि देखिन्छ भन्छ।
भनौँ अँ अँ अँ
अनि साह्रै रिस उठ्यो मलाई, अनि तिनचोटि त सहेँ, चारचोटिमा झपारेँ मैले, तैँले कहाँ देखिस् भने मैले के, त्यसै मुखै छोडेँ मैले।
अँ अँ अँ
अनि तपाईँको साथीले भनेको भन्छ, को साथीले भने मैले, अनि डराएछ कि हो, अनि त्यस्तिकै भने हो कि मलाई, होइन होइन अर्कैले जो मेरो मलाई चिनेकै सर्कलकै मान्छे होइन कि।
अँ झोरले सरले हो क्या?
अब आँखाको समस्या हुनुको पछाडि धेरै कारण हुन सक्छन् के। कसैको चाहिँ तपाईँको जन्मजातै के हुँदो रहेछ भने त लोसे आँखा हुन्छ के, मेरो लोसे आँखा छ
अँ
एउटा चाहिँ तपाईँको टिजीले गर्दा पनि आँखा यो कालो हुँदो रहेछ, टिजीको आँखा काली, टिजी बढेर पनि कालो हुन्छ।
ए टिजी बढेर तपाईँको टिजी घट्यो?
अहिले घटेको त्यत्रो धेरै चाहिँ छैन त, अस्ति चेक गरेँ थोरै अलिकति बढेको छ।
ए भनेपछि अब मासु खानुहुन्छ?
कतिको चाहिँ तपाईँको सुगरले गर्दा हुन्छ, कसैको हेरिडिटी नै के हुँदो रहेछ भन्दा आँखा कालो हुने हुँदो रहेछ।
ए
होइन? धेरै कुराले निन्द्रा पुगेर नरै हुन्छ होइन?
मुख्य त निन्द्रा नपुगेर हुन्छ। पहिला तपाईँको विदेशमा काम गर्दाखेरि चाहिँ त्यो डार्क सर्कल एकदमै हुन्थ्यो कि मेरो।
हो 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 हो, विभिन्न कारणले त्यस्तो हुन्छ।
अहिले चाहिँ म निन्द्रालाई प्राथमिकता दिन्छु होइन।
अब त गजेडी भनिदियो क्या, गाँजा कति वर्ष 10 वर्ष खानु भन्छ, होइन? उसको पनि अनुमान ठिक होला होइन? अब गाँजा खाने मान्छेको चाहिँ केही हुँदो रहेछ के, त्यही भएर बालेन शाहले चस्मा लगाएको पनि हुन सक्छन्
होइन, त्यो खाँदाखेरि नसामा हुँदा मात्रै फेरि देखिने हो, त्यस्तो त्यो दीर्घकालीन समस्या निस्किन त होइन नि त त्यो।
होइन? त्यो खाएका बेला लट्ठ हुने होइन, अरू अरू बेला पनि त फ्रेस नहुने हुन सक्ला नि त होइन?
त्यही त।
फ्रेस नहुने हुन सक्ला। त्यो भएर कालो चस्मा बालेनले लगाउनु, मान्छेसँग इन्टरेक्सन नगर्नु, त्यस्ता स्ट्याटसहरू आउनु, यी यावत कुराले शङ्काको घेरामा हुनुहुन्छ। तर यो शङ्कालाई उहाँले कहिले पनि प्रश्न, उहाँलाई त थाहा छ नि यो प्रश्न मलाई गरिरहेका छन् भनेर, तर कहिले उहाँले चाहिँ यसलाई चाहिँ के हो यो सत्य हो भनेर कहिले स्ट्याटस लेख्नु भएको छ? म गाँजा खान्छु, म गाँजा खान्न, म रक्सी खान्छु, म रक्सी खान्न, म होसमै लेख्छु, बेहोसीमा लेख्दिनँ भनेर कहिले भन्नुभएको छ?
यस्तो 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 हुन्छ नि त। कहिलेकाहीँ मान्छेलाई त्यो खोलाको किनारमा, शान्त खोला अथवा तलाउको किनारमा बसेर प्याट्ट प्याट्ट ढुङ्गा हाने होइन, अनि ढुङ्गा हानेर त्यसका त्यो अवयवहरू तरङ्गहरू कहाँसम्म पुग्छ भनेर हेर्न मन लाग्छ नि, टक्क बस्ने ट्याक्क हान्ने होइन, कस्तो मजा लाग्छ नि, थाहा छ तपाईँले हेर्नु भएको छ?
हो, आनन्द आउँछ।
त्यस्तै हो क्या बालेन शाह पनि ट्याक्क हानिदिनुहुन्छ एउटा स्ट्याटस, अनि यसले तरङ्ग कस्तो पैदा ल्याउँछ हेरेर बस्नुहुन्छ उहाँ, मजा यसमा इन्जोय गर्नुहुन्छ जस्तो लाग्छ।
अनि त्यो त नि एन्टी सोसियल पर्सनालिटी हो नि त त्यो।
अब मलाई चाहिँ थाहा छैन है फेरि यस्तो जस्तो, किनभने कहिलेकाहीँ यसो घुम्न जाँदाखेरि म प्रायः त्यो तलाउहरूमा गर्छु कि यसो हेर्छु पनि आफै।
हो, यसलाई चाहिँ के भन्छन्?
पहिला पहिला चाहिँ हामी ढुङ्गा हानेर त्यो अलिक पर कसले पर पुर्याउन सक्छ भनेर हेर्थेँ, आजकल एक्लै भए बेला चाहिँ अलिकति त्यो हेर्ने क्या वेब चाहिँ कति जान सक्छ भनेर, त्यो पनि होला सायद।
एन्टी सोसियल पर्सनालिटी हो। कसैलाई गाली गर्ने, अनि गाली गरेर चाहिँ तपाईँको उसलाई चाहिँ गाली खुवाउने, अनि आनन्द लिने, रमाउने, अझ चाहिँ तपाईँको देशलाई चाहिँ विध्वंस बनाउने, सामाजिक सद्भाव बिथोल्ने होइन, जुदाउने, सोसियल मिडियामा मान्छे मान्छेमा कमेन्ट कमेन्टमा जुदाउने, त्यो पनि त के हो त? एन्टी सोसियल पर्सनालिटी हो कि। यसले त देश विकास गर्दैन।
अनि तपाईँले के भन्नुहुन्छ अरे माताहरूको विषयमा? माताहरू कामेको पनि के त्यो सिजर आउँदा पनि काम्दो रहेछ होइन,
हो, छाडेर हुँदा हुन्छ काम छ।
छारे रोग आउँदा। अनि अरू बेला चाहिँ के भयो भने के अरे कन्भर्जन भयो भने काम छ नि।
एउटा कन्भर्जन हुँदा पनि
उहाँ उता कता इलामतिर त माताले उहाँ 5वटा शिला भेटाउनु भएछ, अनि लगेर उत्खनन गरेर होइन, के लगाएर दाइ जेसिबी लगाएर अनिखेरि चाहिँ उत्खनन गरेर होइन, उहाँलाई त ठ्याक्कै थाहा रहेछ यहाँनिर चाहिँ शिला रहेछ भनेर देख्नुभयो माता कति शक्ति हुँदो रहेछ।
हो, सपनामा देख्नुभयो अरे।
तपाईँले चाहिँ के भन्छ कन्भर्जन डिसअर्डर हो भन्नुहुन्थ्यो नि त।
होइन, अब त्यो कहिलेकाहीँ मिल्न पनि सक्छ, कसैले भनेको हुनसक्छ, थाहा हुनसक्छ, पहिले त्यहाँ मन्दिर थियो होला, केही थियो होला, बाढी पहिरोले, भूकम्पले होइन, ल्यान्डस्लाइडले पुरिएको हुनसक्छ, केही न केही हुनसक्छ होइन। अब तपाईँको खोज्दै जाने हो भने त यहीँ पनि तपाईँको शिला भेट्न सक्नुहुन्छ, खन्नु हो भने
खोलाको किनारमा त फेरि भेटिहाल्छ।
खोलाको किनारामा भेटिहालिन्छ, केही हुनसक्छ त्यो।
तर अब म त यो सांसारिक मोह सबै त्यागेर तपाईँलाई बन्नुहोस् भने मान्नु भएन, अब म चाहिँ बाबा बन्नु पर्ला जस्तो लाग्यो सर।
होइन, सजिलो छ त बाबा भन्न।
तपाईँको घुमाउनु पनि लैजाँदो रहेछन् कहाँ कहाँ होइन, तपाईँको पैसा पनि नपर्ने, जहाँ पनि फ्रीमा जानु पाउने होइन, अब फलोवर्स पनि हुने होइन, यो चाहिँ बरु अलि राम्रो लाग्यो होइन।
नपर्ने, राम्रो बिजनेस
अब यतातिर लाग्नु पर्ला, अब चाहिँ वाक्क लाग्न थाल्यो कि अब तपाईँलाई लौ न सर इन्टरभ्यू दिन आउनुहोस् भनेर कुर्दा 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 हात।
होइन। अब आफ्नै समस्या हुँदो रहेछ सबैको।
त्यही त, अब यो क्यामेराले भात खान नपाइने भयो, बरु त्यता भयो भने फ्रीमा त पाउँदैन।
पाइन्छ पाइन्छ पाइन्छ,
के लाग्छ भन्नु त मेरो आइडिया?
होइन ठिक हो।
मैले यसो सोचेँ कि यो चाहिँ ठिक छ जस्तो लाग्यो कि दारी पनि यति भइहाल्यो, अब योभन्दा अलिकति लामो बनायो भने त ठिकै हुन्छ नि।
तर समाजले चाहिँ के भन्छ भन्दाखेरि बिहा गरेन पनि बुढी पाल्न नसकेर बिहा गरेन भन्छ, जोगी भयो भने नै गरी खान नसकेर जोगी भयो भन्छ होइन।
गरी खान सक्यो।
अनि नेता भयो भने पनि लफङ्गा भएर जागिर खान नसकेर बिग्रेर नेता भयो भन्छ। छ आफ्नो एउटा ट्रेडमार्क छ, तर सङ्घर्ष गर्न चाहिँ छोड्नु भएन, आत्तिनु भएन,
अब यतातिर सङ्घर्ष गर्नु पर्ला क्या।
ठिक छ।
तपाईँ पनि जाने हो त?
होइन, मेरो अलिक उमेर पुगेको छैन, उमेर पुगेको छैन, पर हुने उमेर अझै त्यो सन्यास लिने हाम्रो छ नि त लेभल, त्यो स्टेज छ, उमेर छ।
अब सांसारिक लोभ मोहबाट पर हुनु पर्यो सर। अब
अहिले म गृहस्थीमै छु, उमेरले गृहस्थी।
उमेरले गृहस्थमा, तर के गर्ने,
होइन, मलाई चिन्ता गर्नुहुन्छ एकजना नानी भन्ने हुनुहुन्छ, अस्तिको भिडियोमा पनि चिन्ता गर्नुभयो। साउनमा रोपेको तुलसीले बिहा गरिसकिन्,
तपाईँको कहिले रोप्या तुलसी अहिलेसम्म बिहा भएको छैन?
कहिले हुने हो दाजु भनेर उहाँले भन्नुहुन्छ। उहाँ त्यो रियल हो कि त्यो एकाउन्ट हो कि होइन, होइन एकचोटि मलाई फोन गरिदिनु न, बातचित गरौँ।
साउनमा रोप्या तुलसीको बिहा भइसक्यो, तपाईँको भएन है।
बिहा भइसक्यो भएन भन्नुहुन्छ,
अरे शिव, के गर्ने, चित्त त दुख्छ, तर अब मैले गर्न सक्ने केही छैन।
छैन।
तपाईँलाई देखाएँ 3-4वटा रिलेसन होइन, के अरे
होइन, हाम्रो मुकुन्दको जस्तै विज्ञापन गरौँ कि क्या हो, उहाँले पनि त्यो लामो विज्ञापन गरेपछि बिहा भयो क्या।
मुकुन्द दाईको त विज्ञापन मैले पनि गरेँ हो नि,
होइन, उहाँले चाहिँ होला नि त मेरो पनि एउटै एउटै त्यस्तो भए आऊ फोन गर भनेर उहाँ भिडियो रहेछ क्या एउटा।
हो त, मेरै भिडियोमा भन्नुभएको छ त, मेरो पनि त एउटा चोखी बाउनी होला नि होइन, अनि के अरे के जस्तो गाई जस्तो के भनेर भन्नुभएको थियो कि उहाँले।
होली होइन, त्यो भिडियो हेरेको थिएँ मैले। त्यस्तो छौ भने आऊ
तपाईँले पनि भन्नु न एकचोटि।
दस खार्त कि के अरे प्रोनाउन्सिएसन राम्रो भएन, त्यो निवेदन दिनेलाई के भन्छ
दस्तखत, दरखास्त,
होइन, दस्तखत त सिग्नेचर हो, दरखास्त देऊ भनेर चाहिँ उहाँले आह्वान गर्नुभएको रहेछ, सार्वजनिक आह्वान गर्नुभएको रहेछ।
सार्वजनिक आह्वान।
मैले भिडियो हेरेँ,
ल नि त तपाईँ एउटा दरखास्त फारम खोलाउनुहोस्, अहिले त गुगल डकबाट भइहाल्छ होइन।
हुँदो रहेछ।
ल दरखास्त फारम खोलाउँ नि त हामी पनि।
ठिक छ त, इन्टरभ्यू चाहिँ तपाईँले लिनुपर्छ, किनभने मलाई गाह्रो पर्छ होइन, छनौट गर्नै गाह्रो पर्छ, म त आत्तिहाल्छु कि एउटा।
होइन, हाम्रो अब हेमन्त सरको नि बिहा नआउने भयो, उनको भाइको बिहा मङ्सिरमा, भान्जीको बिहा चाहिँ पर्सि रे। अब कति कति भान्जीको बिहा, भान्जीको पछाडि भाइको बिहा रे, अनि उनको चाहिँ छैन, कहिले हो भनेको कहिले कहिले भन्न थालिसके, पालो नपर्ने भयो यो पालि होइन, अनि पालो नपर्ने भयो।
ए होइन, पालो नपर्ने भयो, पालो नपाउने भए। अनि त्यो किनेको सुन भाइले लगिदिइहाल्यो होला।
भाइकै लागि किन्दै अरे, भाइकै लागि किन्दै अरे बिचरा।
ए
सुन त किने 53,000 हुँदा किनेको, अहिले सुन लुवातलुत्त घटेर बिचरा डा भएको छन्।
38 238 भएको छ,
अनि हेर्नुहोस् न, झनै झनै 20,000को डिफ्रेन्स, 20 पनि बेसी भयो नि, 20,000को झनै 20,000को भनेपछि 10-12 लाखको किन्दा त गयो त, धेरै गयो त।
घट्यो घट्यो। गयो गयो।
ल हेर्नुहोस् है, तपाईँ विचार गर्नुहोस् है, सुन पनि सस्तो भएको छ होइन, यही बेला दरखास्त फारम खोल्नुहोस्।
होइन, अझै अझै घट्छ होला। होइन, त्योमा कन्डिसन राख्नुपर्छ, सुन लगाउने
साधारण त
साधारण, अनि त्यो गनाइ लाउनु पर्ने हो भने पित्तलको लाउन राजी हुने, सुन जस्तै देखिने, यो कन्डिसन त आइहाल्छ नि, कन्डिसन आउने डर छैन।
सुनभन्दा कम छैन, हराएमा डर छैन भन्ने पनि त छ नि।
अनि श्रीमानलाई गाली नगर्ने होइन, खुर्मास नगर्ने, यी सबै चाहिँ कन्डिसन होइन।
साँच्चीकै दरखास्त खोलेकै हो त दरखास्त?
कन्डिसन त हामी बनाउँला नि त, अहिले यो म सोध्दैछु क्या, त्यो कन्डिसन एउटा बनाऊँ अनि एउटा चाहिँ, अनि एकल छनौट समिति बनाउने कि 4-5 जना राखौँ
4-5 जना चाहिहाल्छ नि, एकल छनौटले त कहाँ हुन्छ, एकल छनौट।
होइन। यो कमिटीमा के गरौँ भन्दा श्रीमान पीडित पनि राखौँ, किनभने उसलाई त अनुभव हुन्छ नि त। श्रीमती पीडित पनि राखौँ, अनुभव हुन्छ नि त। अनि तपाईँको डिभोर्स गरेर गएको पनि राखौँ, सधैँ घरमा झैझगडा हुने पनि राखौँ, खर्चालु पनि राखौँ,
गुरुहरूलाई राख्ने नराख्ने?
गुरु पनि राखौँ नि त एकजना।
एकजना गुरु पनि राख।
सबै चाहिँ तपाईँको क्षेत्रको राख्यो भने चाहिँ एउटा चाहिँ राम्रो भेट्न सकिन्छ नि त।
त्यो त अर्को जुनीमा नि नभेटा। यो यत्रो टर्म्स एन्ड कन्डिसन होइन, अनि छनौट समिति नै राख्यो भने त अर्को जुनीमा नि भेटिँदैन।
राखेर है गाह्रो हुन्छ,
दरखास्त फारम भेट्ने, मन मिले, यस्तो हुन्छ। भगवान्ले जुराएको हुनुपर्छ कि सबै कुरा हामीले देखेको जस्तो हुँदो रहेछ कि जिन्दगी, सोचे जस्तो हुन्न के जीवन भन्ने गीत छ नि होइन, अरुणा लामाको क्यारे।
त्यो पनि हुँदैन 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 हुँदैन। एकदम एकदमै मलाई पनि त्यही लाग्छ। मलाई पनि त्यो परिस्थिति, त्यो संयोग होइन, त्यो समय चाहिन्छ, हुन्छ, आउँछ जस्तो लाग्छ के, रहर गरेर पनि हुँदैन भन्ने जस्तो मलाई लाग्छ।
तपाईँ एक्लो एक्लो भयो जस्तो लाग्छ कि आजकल मलाई।
छैन छैन, म एक्लो छैन। छ नि त मेरो पछाडि त्यत्र चाहिँ दोकान छ, दोकानमा बिरामी छन्, स्टाफ छन्, सबै छ त, कहाँ म एक्लो छ त? टिम छ, टिम छ त मेरो।
एक्लै भयो बेला चाहिँ के सोच्नुहुन्छ तपाईँ? एक्लै भयो बेला चाहिँ के सोच्नुहुन्छ?
होइन, म केही सोच्दिनँ, होइन, कसैको आफ्नै बारेमा सोच्दिनँ, म केही सोच्दिनँ, एकदमै फकिर खालको मान्छे छु म होइन।
मेरो बारेमा सोच्नुहुन्न कहिले? ल Gopal sir, thank you very much.
यति नै गरौँ, अरू केही छैन त।
यति नै गरौँ। के भन्नु मन लागेको छ र अझै?
होइन, के छ राष्ट्रको कुरा पनि अब खासै केही छैन।
होइन, राष्ट्रको कुरा राष्ट्रियकरण भयो।
एकीकरण भयो होइन, पार्टी एकीकरण भयो, यता एमालेतिर पनि मान्छेहरू आए। बिचारी यो काङ्ग्रेसमा चाहिँ केही हुँदो रहेनछ है, चलपलै केही हुँदो रहेनछ।
होइन, काङ्ग्रेसमा पनि रसाकसी त छ, अर्ली महाधिवेशनको कुरा आइरहेछ
होइन होइन, न एकीकरण गर्ने भन्छ, न फुट्ने भन्छ, न सङ्गठन बनाउने भन्छ, केही रहेनछ।
होइन। डेमोक्रेटिक पार्टी हो होइन, त्यहाँ अन्तर्विरोधलाई पनि तपाईँको स्पेस दिइन्छ होइन, त्यहाँ फरक मतलाई पनि स्पेस दिइन्छ, फरक बोल्नेहरूलाई त्यहाँ भित्तामा पुर्याइँदैन।
अनि
अनि नेतृत्वको विपक्षमा बोल्नेहरूलाई पनि त्यहाँ भित्तामा पुर्याइँदैनन्।
पुर्याइँदैन,
पार्टीभित्रै बसेर पनि त त्यहाँ सङ्घर्ष गरिरहेका छन् नि, पार्टीभित्रै बसेर सङ्घर्ष गरिरहेकाहरूलाई पनि पार्टी छोडेर जाऊ भन्दैनन् होइन।
पनि भन्दो रहेछ, फुट्दो पनि रहेछ, केही पनि हुँदो रहेछ।
अनि त्यही भएर
अनि अघि एउटाले हेरेको थिएँ मैले, अब कति सत्य हो, 9 लाख सक्रिय कार्यकर्ता ऊ रहेछन् मेम्बर, त्यो मध्ये 6 लाखले चाहिँ रिन्यू नै गरेनछ।
होइन, अब यहाँ तपाईँको यो महाधिवेशन आयो भने त गरिहाल्छन् नि, यो त सबै ऊ त हो नि, आफ्नो गुटको नेताहरूले पैसा हाल्दै गराइन्छन् भनेर उही पत्रकार महासङ्घको कार्ड रिन्यू तपाईँले गरे जस्तै हो कि,
त्यो पनि होला, हालिदिने होलान् होइन, समयमा गरे जस्तै हो, त्यही कारणले होला।
त्यही कारणले होला।
अनि गरिसक्ने गरिभ्याउने भनिरहेछन्। अनि एउटा टिमले त गगनलाई चाहिँ अध्यक्ष र प्रधानमन्त्रीको चाहिँ घोषणा गरेर चाहिँ अगाडि बढौँ भन्ने पनि भनिरहेछ होइन। अब एकचोटि गगन थापा चाहिँ प्रधानमन्त्री हुन्छन् जस्तो लाग्छ काङ्ग्रेसबाट, उनको दिन आउँछ होइन।
ल
र आशा लाग्दो नेता, आशा लाग्दो प्रधानमन्त्री देखिएन कि अब यहाँ। अब यो चाहिँ चुनाव पछाडि चाहिँ को चाहिँ आशा लाग्दो प्रधानमन्त्री हुन्छन् नेपालमा भन्ने कुरा मैले भेटिनँ कि
अब हाम्रो माननीय मन्त्री बब्लु गुप्तालाई चाहिँ प्रधानमन्त्री बनाउनु पर्छ जस्तो लागिरहेको छ क्या, जेनजीको मन्त्री उहाँ होइन, उहाँलाई बनाउनु त राम्रो हुन्छ कि।
होइन। अब अहिलेको प्रधानमन्त्रीको वेटिङ प्रधानमन्त्री जनताले आशा गरेको बालेन
यो निकोलस भूषाल पनि त हो नि, जनताले यत्रो भरोसा गरेका छन्,
होइन, बालेन अरे, कुलमान अरे, निकोलस त अब खै निकोलस, बब्लु, हेमराज थापा
निकोलस पनि भन्नु हो न हो। अनिखेरि ऊ हाम्रो बब्लु गुप्ता, हेमराज थापा, अब उहाँ तपाईँको त्यत्रो सुदूरपश्चिमको जेनजी कमिटीले चाहिँ मन्त्रीमा सिफारिस गरिसक्यो होइन।
सिफारिस गरिसक्यो होइन। भनेपछि आशा लाग्दो यो प्रधानमन्त्री हुन्छ है, यो आएपछि हुन्छ भन्ने आशा लाग्दो मान्छे कोही पनि मैले देखिनँ कि, कोही छैन।
एउटा व्यक्तिले देश बनाउँदैन भनेर त पटक पटक तपाईँलाई भने होइन भने, यो
पटक भने अब बालेन पनि प्रधानमन्त्री नहुने रहेछन्।
कलेक्टिभ टिमवर्क भयो भने हुने हो, नत्र भए एउटा व्यक्तिले गुट बनाउँछ देश बनाउँदैन कि।
बालेन पनि अब चाहिँ चुनाव लडेर पार्टी बनाएर जनताबाट अनुमोदित भएर प्रधानमन्त्री हुने होइन रहेछ उनको साटकाट। यी यस्तै सुशीला कार्की जस्तै प्रधानमन्त्री हुने, चुनाव लड्ने त्यो आँट साहस, सङ्गठन गर्ने त्यो आँट साहस, बरु हर्कको चाहिँ सम्भावना मैले देखाएको छु है, हर्कको चाहिँ सम्भावना देखाएको छु।
ऊ हर्कले बरु देखाइरहेछन् नि
दुर्गा प्रसाईको पनि पार्टी खोलेर नेता बन्ने प्रधानमन्त्री बन्ने होइन,
होइन। दुर्गा दाई त पक्का प्रधानमन्त्री भइहाल्छ नि एकपटक त,
यसरी नै दुर्गा शैली के अरे सुशीला कार्की शैलीमा भयो भने फरक हो, बालेन पनि सुशीला शैलीमा भयो भने फरक हो होइन।
सुशीला कार्की।
रवि लामिछाने पनि को पनि अहिले अब गाह्रै छ,
ल हेर्दै जाउँ, let's wait and see.
C हस्, धन्यवाद।
ल sir, thank you very much.